हामीले किन विद्या भण्डारी त्यहाँ ल्यायो भनेको छ र? विद्या भण्डारीलाई पनि प्रक्रियामा राख न पो भनेको छ त। अब अहिले उनीहरू गाँडका कोराकोर गर्छन्, सेतो साडी प्रस्तुत गरेर विद्या भण्डारीलाई त्यहाँ पुर्याउनुले गल्ती। अब अहिले भनेर हुन्छ,
बालकोटै जानुहोस् भनिदिए।
त्यसरी अब अहिले हुन्छ त। त्यसो भने तिमी पनि खुमलटार के जाऊ भन्देला अर्कोले, मिल्यो त त्यो? महिला अस्मितामाथि प्रहार भएन त्यो? बालकोट जाऊ भनेर राष्ट्रपतिलाई भनेको के हो? अब उनी त राष्ट्रपति भइसक्यो, त्यो पद त सम्मानित हो नि। अब हामी जम्मैले त्यो पदलाई चाहिँ सम्मान गर्नुपर्ने हुन्छ नि, विद्या भण्डारीलाई गरेको होइन नि। त्यसो भने त मेरी त विद्यार्थी हुन् विद्या भण्डारी, जेसुकै भनिदिउँ त म क्लासमा पो मेरी विद्यार्थी हुन् त, त्यहाँ त राष्ट्रपति हुन् त। मेरो भनाइ चाहिँ के भने राष्ट्रपति बनाउने विधि चाहिँ पारदर्शी हुनु पर्यो, योग्यता प्रणालीमा आधारित हुनु पर्यो। यहाँ के भयो, युनिभर्सिटीको प्रोफेसर पनि पार्टी आधारमा, सचिव पनि पार्टी आधारमा, राजनीतिमा सम्पूर्ण कुरामा गुटबन्दी, जात भाषा धर्म क्षेत्र लिङ्ग, त्यतिले नपुगेर फेरि गुटबन्दी पनि चाहियो। जस्तो खड्गोलिका उलिका भयो भने मात्रै मन्त्री हुने, राजदूत हुने कुराले न आज नेपालको राजनीति यहाँ आइपुग्यो। प्रचण्डले छोरी बुहारी मात्रै अगाडि बढाउने, केपी ओलीले पनि शाक्य खरेल अनि उप्रेती हुँदासम्म अरूको नाम आउँदैन। तपाईँ कहीँ हेर्नुहोस्, ती जात आएपछि मात्रै अरू जात आउँछन् कहीँ पनि। अब यो विधि चाहिँ लोकतन्त्रको अनुकूल भएन हाम्रो भनाइ। हाम्रो तिनीहरूलाई नदेऊ, उप्रेती पनि त योग्य हुन सक्ने भयो, शाक्य पनि योग्य हुन सक्ने भयो। विद्यासुन्दर शाक्यको नाम त सबैले सुनेकै छ, उनको उमेरैबाट उनी कति वरीय हुन् भन्ने कुरा प्रश्न हुन्छ। किनभने काठमाडौँमा त कम्युनिस्ट पार्टीको भावभूमि आधार क्षेत्र भएको ठाउँ काठमाडौँ हो। यहाँ त 101 त्यही जातका पनि वरीयता प्राप्त योग्य योग्य व्यक्तित्वहरू छैनन् यहाँ। यिनीहरूले पद्मरत्न तुलाधरलाई त फुटपाथमा पुर्याइदिए लास्टमा। पद्म राष्ट्रपति बनाउने, राष्ट्रपति हुने पालो त त्यति बेर जो रामराजा प्रसाद सिंहलाई अगाडि बढाए प्रचण्डले, त्यति बेर त पद्मरत्नको पालो थियो नि। नेवारै कम्युनिटीभित्र मल्ल के सुन्दर अहिले पनि छन्। भाइले सुनेको छ मल्ल के सुन्दरको नाम? खोइ त मल्ल के सुन्दरहरू भएन नि त। अनि तिमीलाई नेवारै चाहियो भने पनि त्यहाँभित्र पनि वरीयता हुन्छ, महिला नै चाहियो भने त्यहाँभित्र पनि अष्टलक्ष्मी शाक्य त विद्या भण्डारी नजन्मिकन, राजनीतिक रूपमा विद्या भण्डारीको जन्म नभइकन, भौतिक रूपमा जन्म भए पनि राजनीतिक रूपमा उनको जन्म नभइकन अष्टलक्ष्मी शाक्य चाहिँ राजनीतिमा आबद्ध भएकी हुन्। मेरो पनि साथी हुन्, म चिन्छु उनलाई। मेरो के साथी भन्नु, सिनियर मभन्दा, मैले पनि नेता मान्नुपर्ने हैसियत के हुन् अष्टलक्ष्मी शाक्य। कहाँ छिन् त अष्टलक्ष्मी शाक्य अहिले? यसमा किन तिमीहरूले प्रणाली बसायो भनेको त हो। यस्ता खालका मान्छे चाहिँ माओवादीभित्र पनि होलान्, त्यहाँभित्र पनि वरीयता किन भएन त्यो पो भनेको। हामीले अब बिनाको उदय भयो भने, रेणुको उदय भयो भने हामीलाई के चिडचिडाट हुन्छ र भने नि। तर उनीहरूले पनि वरीयताबाट आउनु पऱ्यो। नेता जस्तो एउटा उदाहरणबाट भन्छु, माओ सेतुङले आफ्ना छोरालाई चाहिँ कोरियन वारमा लड्नको लागि पठाए। लड्दा लड्दै माओ सेतुङका छोरा चाहिँ दिवंगत भए। अनि किम इल सुङले चाहिँ कमरेड अब यस्तो भयो, छोराको निधन भयो, कसरी पठाउँ के पठाउँ भनेर चाहिँ माओ सेतुङलाई सोधे। सोद्धा माओ सेतुङले के जवाफ दिए भनेदेखि, मेरो छोरो चाहिँ त्यहाँ मेरो छोराको रूपमा लड्न गएको होइन, चाइनिज जनमुक्ति सेनाको सिपाहीको रूपमा त्यहाँ लड्न गएको र अरू सिपाहीहरूको जे स्थान हुन्छ मेरो छोराको पनि त्यही नै स्थान हुन्छ, स्पेसल केही पनि हुँदैन। हामीले यहाँ पनि अपेक्षा गरेको ठ्याक्कै त्यही नहोला, तर त्यस्तै खालको अलिकति वरीयता हेरिदेऊ, पारदर्शिता हेरिदेऊ, योग्यता क्रम हेरिदेऊ। 8 क्लास पढेको मान्छेलाई लगेर चाहिँ अर्थमन्त्री बनाइदिएको छ, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिएको छ। ल भनौँ न, प्रचण्ड मेरी छोरी मात्रै मेरी बुहारी मात्रै भन्छन् होइन, अस्ट्रेलियामा पनि राजदूत बनाएको छ नि एउटा दाल केटालाई बनाएको छ नि। के आधारमा बनाएको त्यसो तिनलाई? राजनीतिक भन्छन् होला, हो त राजनीतिक उनको, र राजनीति पनि भएन, वरीयता पनि भएन। हिजोसम्म काङ्ग्रेसबाट नेपाल टेलिभिजनको अध्यक्ष थिए तिनी भन्ने छ, के आधारमा बनाएको त त्यसो भने? ल प्रचण्डकै कुरा गर्ने भने के आधारमा बनाएको त? अरू 101 कुटनैतिक एउटा प्रतिभा भएका ल पार्टीभित्रकै बनाउने अरे, ल ठिकै छ, हामीलाई बनाउँ त भनेको छैन नि, हामीलाई बनाउँछन् र ल विश्वविद्यालयमा भिसी बनाइराखेका छन्, यिनीहरूले नै बनाएको। मैले सुनेको चाहिँ विद्या भण्डारीको चाहिँ भान्जो अरे।
मलाई हो जस्तो पनि किन लाग्छ भने यिनलाई चाहिँ योभन्दा पहिला चाहिँ इन्स्टिट्युट अफ मेडिकल साइन्सको चाहिँ इन्स्टिट्युट अफ मेडिसिनको चाहिँ डिन बनाएका थिए। गोविन्द केसीले वरीयता चाहिन्छ भनेर हडताल गरे, टेरेनन्, मुद्दा पर्यो। मुद्दा खेप्दा खेप्दा खेप्दै 4 वर्ष मुद्दा।
आउँछु भने यसरी फेरि त्यसमा अलि ह्रास आयो, के अरे संशोधन गर्नु पर्यो भन्ने कुरा यहाँले छ्यास्स भन्नुभयो नि, सङ्केत गर्नुभयो। हाम्रो शासन प्रणाली कहाँबाट सञ्चालित हुन्छ, कहाँबाट रिमोट कन्ट्रोल कहाँ छ भन्ने कुरा बुझिदिनु पर्यो नि मित्रहरू। संसार जगतले यो बुझिएको छ। बुद्ध बुद्ध यस्तो प्रश्न मलाई किन गर्ने?
ठ्याक्कै भन्नुपर्दा नेकपाको लगाम नेकपाभित्र छैन भन्दै हुनुहुन्छ तपाईँ।
छैन, नेकपा मात्रै होइन,
बाह्य शक्तिको प्रभावमा यति बेला हामी छौँ।
अरू राजनीतिक दलहरूको सरकार पनि थोरै या धेरै रूपबाट बाहिरबाट सञ्चालित हुने गर्दछ।
नेकपा विभाजन हुने स्थिति आइपुग्दा हो याङसीको आगमनलाई पनि कतिपयले सकारात्मक रूपमा भनेका छन् अथवा कतिपयले हस्तक्षेप भनेका छन्। यसलाई कसरी हेर्नुहुन्छ चिनिया राजदूतको नेकपा भित्रको आगमनलाई?
अब यो अस्वाभाविक संलग्नता भन्दछु मैले त, जसमा विगतको हाम्रो इतिहास कोट्याउँदा र विगतमा चीनको परराष्ट्र नीतिको भूमिका हेर्दाखेरि, निहाल्दाखेरि, विश्लेषण गर्दाखेरि चीनको यस्तो किसिमको भूमिका चाहिँ कहीँ देखा पर्दैन। तर यो अलिकति नेपालमा कता कता नजानिदो तरिकाले अस्वाभाविक भयो कि भन्ने तर्फमा म सङ्केत गर्दछु।
तर एकता जोगाउन महत्त्वपूर्ण भूमिका चीनको छ भनेर भनिएको छ नि त विगतदेखि तपाईँ निहाल्नु
किन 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 कुनै देशको कुनै पार्टीको एकता जोगाउनको लागि कुनै राजदूतले भूमिका निर्वाह गर्ने मिल्छ?
होइन, यहाँले आफै भन्नुभयो नि त नेपालमा त बाह्य शक्तिको प्रभाव छ भनेर।
बाह्य शक्तिको भूमिका रहन्छ भने मैले त्यो भनिराखेको छु कि जब कि फिजिकल्ली उपस्थिति भएर यस्ता कुरामा झगडा भएको बेलामा आएर संलग्नता देखाउनु भनेको भारतको रको एजेन्डा आयो होला या सम्बडी आएर गर्ने कुरा चाहिँ चन्द्रशेखर आएर 46 सालको आन्दोलनको परिवर्तनको भूमिका आयो होला इत्यादि कुराहरूको तर्फ सङ्केत नगर्नुहोस्। तर मैले साइलेन्टली भनिराखेको छु, सकारात्मक तरिकाले भनिरहेको छु कि जब जब नेपालको राजनीतिक मोड परिवर्तनको मोड आउँछ त्यो बेलामा भारतको भूमिका अग्रपङ्क्तिमा आउँदछ, सक्रिय भएर आउँदछ। यो त जाहेरै चिज हो। नेपाल हो 7 सालको, अनि त्यसपछि गएर 15 सालपछिको पञ्चायती शासन प्रयोग गर्दाखेरि नेपालको विरुद्ध हाततिर उठाएर 2/3 सरकारले नेपाल विरुद्ध लाग्दाखेरिमा पनि त सायद तत्कालीन भारतका शासकको भूमिका त रहेकै हो त यो आन्दोलनलाई सप्रेस गर्नमा। त्यस्तै गएर 46 सालको आन्दोलन नेपाल विरुद्ध लगाइएको ब्लकेड नाकाबन्दी, त्यो ट्रेड र ट्रान्जिटको सम्झौता अथवा सन्धिको लाई नवीकरण नगरेर लगाएको नाकाबन्दीको प्रेसरका कारणले पनि त नेपालमा परिवर्तन आएको छ। त्यस्तै गरेर दुई देशका शासकहरू बिचमा व्यक्तिगत टस्सरका कारणले पनि बदला लिनेको खातिर यस्ता परिवर्तन आइराखेको त हो नि। अलि विश्लेषण अलिक गहिरिएर हेर्दा त यी चिजहरू त हामीले देखा पर्छ नि हाम्रो नेपालमा। त्यसै कारणले बाह्य शक्ति भन्ने कुरो अहिले प्रष्टै रूपबाट पश्चिमा देश र भारतको बढी देखिन्थ्यो, तर चिनतर्फको त्यति अग्र उस देखिँदैन थियो। तर अहिले जुन राजदूतको
अब पश्चिमा र भारतको प्रभावलाई निस्तेज पार्नको लागि अथवा कम गर्नको लागि चीनको भूमिका हुन सक्छ भनेर बुझ्दा हुन्छ।
नै त्यो त्यस्तो कुरामा चिनले किन, त्यो चिनले एउटा छ्यास्स आफ्नो छेस्को फालेको मात्रै हो, यो
साइलेन्ट वेमा आउने चीन अहिले त, तर एकता टुट्यो भने चीनलाई पनि त प्रभाव पार्न सक्छ अथवा धेरै विषयले त्यो हुन सक्छ भन्ने एमसिसीकै सवाल उठिरहेको बेला
खासै फरक पर्दैन। यो होइन, एमसिसीको सवालमा पनि के भने यो हिसाब किताब नमिलेको मात्रै हो एमसिसीको बारेमा।
कस्तो हिसाब किताब?
किनभने हिसाब किताब पहिला काङ्ग्रेसको सरकार बेलामा सम्झौता भएको होइन, ज्ञानेन्द्र कार्कीको सम्झौता अर्थमन्त्रीको समयमा।
ज्ञानेन्द्र बहादुर कार्की
अब अहिले उनीहरूको कार्यकालमा सम्झौता भएको चिजलाई अहिले अब केही पैसा त खर्च भइसकेको छ। मैले सुन्छु 40-50 करोड अथवा लाख जतिको सङ्ख्यामा पैसा खर्च भइसकेको छ। अनि अहिले आएर केही कुराहरू यहाँ आपत्तिजनक भएका कुराहरूको विषयमा, अनि यो फेरि चीनको रोड म्यापका कुरा र अमेरिकाको रोड म्यापको बिचमा अलि टसर आउने भएका कुराहरूमा अलिकति सेन्सिटिभ भएको मात्रै होइन, सतर्क भएको मात्रै होइन। त्यसै कारण यसमा चाहिँ हिसाब किताब मिलेपछि मिल्छ। यो संशोधनसहित पास गर्ने अवस्थामा त थियो त अस्ति नेपाल कम्युनिस्ट पार्टीको सरकार दलै थियो त होइन र? भीमराव लगायत व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो नि त यो संशोधन भएर पास गर्न सक्ने अवस्था छ भनेर त भनिराख्नु भएको थियो। त्यसो त केही हिसाब किताबको कुरा नि यो त्यति ठुलो कुराले यो असर पारे होइन। तर यहाँले के विचार गर्नु पर्यो भने, सञ्चार माध्यमले के थाहा पाइराख्नु पर्यो भने अहिलेको सरकार मात्रै होइन, यहाँ देखा परेको चारवटा दल है, हिजो चारवटा दल, आज नेपाल कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस अनि राप्रपा अनि यो सङ्घीय समाजवादी दल होइन है, यिनीहरूको बिचको अवस्थाको विषयमा तपाईँहरूले विश्लेषण गर्नुहोस्, चरित्र हेर्नुहोस्, पृष्ठभूमि हेर्नुहोस्, राजनीति संस्कृति हेर्नुहोस्, कसरी यिनीहरूको इभोल्युसन विकासक्रम कसरी आइरहेछ भन्नेतर्फ हामीले सङ्केत गऱ्यौँ भने अथवा त्यसलाई मूल्याङ्कन विश्लेषण गऱ्यौँ भने धरातली यथार्थ त थाहा हुन्छ। त्यसै कारण यो अवस्थामा कुनै आश्चर्यजनक चिज भइरहेछ नेपालमा, स्वाभाविक चिज भइरहेछ नेपालमा। जति एउटा सिनर्जिक भनिन्छ, एनर्जी भनिन्छ, सम्पूर्ण शक्तिको स्थितिको नतिजा के आउनुपर्ने त्यही देखा परिराखेको छ। तपाईँ काम गर्न तपाईँको जति क्षमता छ तपाईँले गर्नुहुन्छ, तर काम गर्न नसक्ने क्षमतै छैन भने कहाँबाट काम गर्नुहुन्छ? सापट्टि किन सापट्टि? वैशाली, वैशाली किन कुरा गर्नुहुन्छ? अहिले कुनै पनि दलमा दुईटा नेतृत्व भनेको कहाँ हुन्छ? वैशाली होइन। अझ मिलिजुली सरकार भने के हो? वैशालीको सरकार होइन। आफ्नो खुट्टाले उभिन नसकेपछि वैशालीको सहारा हुन्छ। त्यस्तै गरी जब एउटाको सकल नेतृत्व, सबल नेतृत्व, क्यारिजमेटिक नेतृत्व नभएको अवस्थामा सर्वदलीय हुने होला। एउटा दलले राम्रो अथवा एउटा व्यक्तिले राम्रो नेतृत्व हाँक गर्न नसक्ने अवस्थामा सायद सामूहिक नेतृत्वको कुरा गरियो होला। बडा गाह्रो छ
अब अहिले त्यसकै ब्याज असुल्दै हुनुहुन्छ प्रचण्डले।
नतिजा पक्कै। उहाँ पनि फेरि प्रचण्डजी पनि बुढा अहिले अब तपाईँले कोट्याउनु भयो, यस्तो नेताहरूको विषयमा मलाई कसैको व्यक्तिगत अथवा इन्टिग्रिटीमा कुरा गर्न मन लाग्दैन। उहाँहरूको उहाँ नेतृत्व त हो, नेता उहाँ पोलिटिकल नेता त होइन नि।
ठ्याक्कै प्रचण्डको आवश्यकता हो अहिलेको समयमा
उहाँ के हो भने हिट एन्ड रन नेता हो उहाँ। हिजो सङ्घर्ष हाना र भागाका हिजो त्यो बेलाको 10 वर्ष द्वन्द्वको बेलाको नेतृत्व गर्ने व्यक्ति र राज्य चलाउने व्यक्ति भने अलिक गाह्रो हुन्छ नि त हौ।
हान र भाग, फिनिस एन्ड रुलको नीति हो उहाँले अवलम्बन गरेको।
त्यसो त फिनिस एन्ड रुल भने म अलि भाषा त बुझ्दिनँ है, तर कुरो के हो भने उहाँसित राज्य सञ्चालन गर्ने कला छैन। उहाँ चातुर्यमा चाहिँ चौपट हुनुहुन्छ। यो देशमा तिनवटा पार्टीको आफ्नो कला छ। नेपाली काङ्ग्रेस भोट ब्याङ्क छ, यिनीहरूको निकै धेरै आस्थाका भोटर्सहरू छन्। पहिला नेकपा एमाले भनिन्थ्यो, त्यसको चाहिँ सङ्गठनात्मक क्षमता अत्यन्त राम्रो। अहिले त्यो सायद त्यता प्रवेशै गरेका छैन यिनीहरूको, युनिफाइड सोकल युनिफाइड भने तापनि अहिले भएको छैन। अब माओवादीको, तत्कालीन माओवादीको भन्छु, अहिलेको ठिनामिनाका पार्टीलाई म माओवादी भन्दिनँ, तत्कालीन माओवादीको रणनीति भनेको साह्रै चातुरे। 5 सिटको वरिपरि भएको यो गत चुनावको दल अहिले 60-40को 2/3 मेजोरिटीको नजिकै भएको दलको 60-40मा छ। अझ खोजिराख्नु भएको छ प्रचण्डजीले 50-50 होइन, 50-50 आधा आधा, यस्तै भएर नै झगडा भएको हो। तर सङ्गठनपट्टि अहिले उहाँ चाहिँ हुनुहुन्न, उहाँको कलैले देखाइहाल्यो नि त। केपी ओलीले सरकारको नेतृत्व गर्ने, दल सम्बन्धी कुरामा नेपाल कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सुदृढ त्यसलाई सञ्चालन गर्ने, नेतृत्व गर्ने भने त प्रचण्डलाई यिनीहरूको मौखिक सहमति छ नि त। र
अब दुवैले एकअर्कालाई सिद्धाउन कोसिस गर्नुभएको छ। अब एउटै पार्टीको दुईटा अध्यक्षबीच भनाभन हुनु अथवा आरोप प्रत्यारोप लाउनु, भ्रष्टाचारको अभियोगै लगाइदिनु, अब यसले के सङ्केत गर्छ सर?
यो भ्रष्टाचारको आरोप लगाउने भनेको त यो त आफूपट्टि केही कमी कमजोरीको बेलामा अर्कालाई आरोप लगाइदिने हो। मेरो कमजोरी ढाक्न निमित्त तपाईँको कमजोरी कुरा गर्छु क्या मैले। हाम्रो यो नेपालीहरूको चरित्र मात्रै होइन, धेरै मान्छेको चरित्र के हुन्छ भने आफ्नो कुरो स्वीकार्ला भन्दा आफ्नो कुरो स्वीकार नसके अर्काको कुरोको कमेन्ट देखाउने अथवा कमजोरी देखाउने, यो त हाम्रो प्र्याक्टिसै हो। त्यसकारण त्यस्ता भएका हुन्। तर अब यी दुईटा दलको विषयमा तपाईँले साँच्चै नै यिनीहरूको बिचको सहमति र समझदारीको कुरा गर्नुहुन्छ भने यी दुईटाको सहमतिमा बनेको हो नेपाल कम्युनिस्ट पार्टी।
यो तलबाट अधिवेशनबाट भएको पनि होइन। अनि यिनै दुईटाको सहमतिमा 40-60 को हाराहारीमा तिम्रो पार्टीको को को ल्याउने ल्याऊ, मेरो पार्टीको यो यो राख्ने भनेर केन्द्रीय समिति गठन हो, सेटेलाइट हो त्यो। त्यही समितिले फेरि यी दुईजनाको म्यान्डेट चाहिँ सहमतिमा पास गर्छ, केन्द्रीय समितिले पास गर्छ भन्ने कुरो होला। अहिले टेक्निकल्ली म्याथमेटिकल्ली प्रचण्डको पक्षमा केन्द्रीय समितिको बहुमत होला, ओलीको पक्षमा कम होला। तर तपाईँहरू जस्तो मिडियाले कति कोट्याउने, कोट्याएर यो थाउनु कुट्या जस्तो तपाईँ लौरोले थाउन हाल्ने कुनै रेस्पोन्स हुन्छ। त्यस्तै किसिमको अवस्थामा यो देश गुज्रिरहेको अवस्था छ। तर सधैँ यस्तै थाउनु कुट्ने अनि यो थाउनु रहेछ भने थाहा पाइन्छ होला, सञ्चार माध्यमले पनि थाहा पाउँछ होला, यहाँका नागरिकले अथवा जसले मतदान गरेर यो सरकारलाई त्यो पदमा त्यो अवस्थामा पुर्याए, त्यो शक्तिमा पुर्याए, उहाँहरूले पनि सायद आँखा खोल्नुहुन्छ। त्यसपछि सम्भवतः अनि नयाँ प्रणाली त नभनौँ, नयाँ नेतृत्वको चयन, नयाँ दलको व्यक्तिको चयन उन्मुख हुन्छ होला, त्यतिसम्म आशा गर्दछु म।
ठ्याक्कै सर, गणतान्त्रिक नेपालको 13-14 वर्षपछि हामीले अहिलेको घडीमा जसरी अगाडि बढिरहेका छौँ, यो समयलाई हामीले पुरै खेर फाल्यौँ भन्दा फरक हुन्छ कि हुँदैन? हामी सँगैका मुलुकहरू कहाँ पुगे, हामी कहाँनिर छौँ भनेर हामीले सिंहावलोकन गर्ने अवस्था आयो कि आएन यति बेला?
यो आवश्यकता आयो। तपाईँको प्रश्नमा अलिकति म करेक्सन गर्न चाहन्छु। गणतान्त्रिक शासन प्रणाली भएको 14-15 वर्ष त होइन, तर म यो दलीय शासन प्रणालीको पुनर्स्थापना भन्छु म।
जनआन्दोलन पछिका समयलाई लिनु।
2046 सालपछिको आन्दोलन र 47बाट जुन विधिवत नेपालको संविधान 2047 अन्तर्गत जुन संवैधानिक राजतन्त्र र 10 वर्षे द्वन्द्वको समय, त्यसमा पनि सन्तोष नभएको कारणले 10 वर्षे द्वन्द्व, अनि पछि गएर 62-63 को आन्दोलनपछि बल्ल गणतन्त्र, अर्थात् 63 साल पछाडिको गणतन्त्र। 63 सालपछिको गणतन्त्र भन्नाले धेरै समय त भएको छैन, तर गणतन्त्रले यस्तो किसिमको अपेक्षा गरेको थिएन होला, त्यस अनुरूप उपलब्धि भएन भन्ने कुरामा सायद हामी प्राज्ञिक क्षेत्रमा काम गर्ने व्यक्ति, एउटा राजनीतिशास्त्रको विद्यार्थी र अलिकति सञ्चार क्षेत्रकोमा पनि केही काम गर्ने, लेखपढ गर्ने व्यक्तिहरूको लागि निराश हुनुपर्ने त नभनौँ, तर त्यति खुसी हुनुपर्ने वातावरण देखा परिरहेको छैन। त्यसै कारणले हामीले के उपलब्धि गऱ्यौँ? एउटा कुरा, अहिलेको 21औँ शताब्दीमा सक्रिय राजतन्त्र अथवा राजतन्त्रको उन्मूलन हुनु स्वाभाविक थियो, भयो। अर्को, अहिले केपी ओलीको सरकारले एउटा ऐतिहासिक काम गरेको कुरो म स्मरण गराउँछु तपाईँका दर्शक लगायत सञ्चार जगतलाई। त्यो काम के गरियो भन्दा, कुनै समयमा हामीले आफ्ना कमजोरीका कारण हाम्रो भूभागलाई भारतले प्रयोग गर्न दिएको भूभागलाई हामीले बिर्सेर हाम्रो नक्सा अनुसार हामीले शासन गरिरहेका थियौँ। त्यो लिम्पिया धुराका कुरा अङ्कित गर्न खोजेको मैले। अहिले त्यो नेपालको नक्सामा अङ्कित भएको एउटा सार्वभौम सत्ता सम्पन्न संसदबाट बहुमत मात्रै होइन, सर्वसम्मत तरिकाले जुन यो संविधानलाई नमान्ने तराईका केही ग्रुपहरू अथवा सोकल दलहरूले समेत समर्थन गर्दाखेरि एउटा ऐतिहासिक मोडमा ल्याएको कुरो हामीले बिर्सन हुँदैन।
तर समय ढल्किँदै जाँदा पछिल्लो समयमा त फेरि प्रधानमन्त्रीले त पाठ्यपुस्तकबाट हटाउने कुरा गर्नुभयो, शुभकामना सन्देशमा त्यो नक्सा आउँदै आएन, चुच्चे नक्सा।
यो
यी सबले गर्दा त्यो सब नक्कली राष्ट्रवाद थियो भन्ने पनि छन् नि त यति बेला फेरि।
यस विषय अब त्यो के अरे नक्सामा हाम्रो भूभाग इन्कर्पोरेट गर्दा राष्ट्रवाद हुने, त्यो नहाल्दा या राष्ट्रवाद नहुने भन्ने कुरा होइन। राष्ट्रवादी त को छ र यहाँ? तपाईँले कसलाई सङ्केत गर्न खोज्नुभएको त्यो मैले त्यति राष्ट्रवादी देख्दिनँ। यो खाओवादी, माओवादी, के वादीहरू, भ्रष्टाचारवादी, यीहरूको जन्जालको अहिलेको परिस्थितिमा हामीले त्यस्ता कुराहरू तफसिलका कुरा र हाम्रो देशमा सञ्चार माध्यमलाई म के भन्न रुचाउँछु।